My warmest greetings to one and all. म एउटा सिक्किमको युथ मात्र हो र तपाईँहरूको समक्ष आउनु मलाई बाध्य परेको छ। I have come here to talk about the youth and talk about the role of youth in politics and in Sikkim. अहिले तपाईँहरूलाई जसरी थाहा छ, in India 60 to 70% युथ्सहरू मात्रै छ एन्ड लाइकवाइज सिमिलरली सिक्किम पनि being a part of India युथ्सहरूले अहिले भरिपूर्ण भएको छ सिक्किम पनि। र सिक्किमलाई चाहिँ कस्तो प्रकारले युथहरूले चाहिँ कस्तो प्रकारले युज गर्नुपर्ने, इन्डियाको युथहरूले कसरी युज गर्नुपर्ने भन्ने केही कुरा राख्न चाहन्छु। किनभने जब पहिला युएसएमा पनि युथ्सहरू ज्यादा थियो, त्यति बेला युएसएले युथ्सलाई नै चलाएर अहिले एउटा सुपर पावर भएको छ भने अहिले इन्डियाको पालो आएको छ त्यस्तो हुने। र सिक्किममा पनि युथहरू बेसी हुनुको कारणले गर्दा अहिले चाहिँ मैले युथहरू चाहिँ आफ्नो बाटोबाट भट्किएको जस्तो लाग्छ। The youths have lost their path. किनभने एक दुईवटा नाना थरीको नेगेटिभ कुरा, नकारात्मक कुराहरू आएर युथ्सहरू अहिले धेरै एउटा बाटो बिर्सिएको छ। म तपाईँहरूलाई एउटा क्वेसन गर्न चाहन्छु to all the youths of Sikkim, where do you wanna be used? तपाईँहरू कहाँ युज हुन चाहनुहुन्छ सोच्नुहोस् त। तपाईँ आजको दिनमा यदि एसडिएफ गभर्मेन्टलाई, एसडिएफ सरकारलाई, हाम्रो डाक्टर पवन कुमार चामलिङलाई सघाउनु भयो भने you'll be a part in developing our state, developing our India, developing the world. तपाईँले केही आफ्नो सेक्रिफाइस गर्नुहुन्छ, केही तपाईँले आफ्नो डोनेसन जस्तो गर्नुहुन्छ for the development of the country. तर if you want to be a gunda, तपाईँ है गुन्डा हुनु मन छ अरे, गुन्डा हुनु मन छ, कोहीले सानैबाट सोच्नु भएको छ अरे गुन्डा हुन्छु म ठुलो बनेर, त्यस्तो भन्छ तपाईँहरूले एसकेएमलाई सघाउनु जानुहुन्छ है। I will tell you directly that if you want to be a gunda, if you want to be a goon, if you want to be a hooligan, then you can definitely support SKM and you can definitely vote for SKM. But if you want peace and prosperity and development for Sikkim, for the world, then you must support SDF government, because for the last 25 years SDF government has been immensely working for the country, working for the state. अनि जस्तो तपाईँलाई थाहा नै भइसकेको, सिक्किमको नाम अहिले दुनियाँमा चलेको छ। I been to many states, I been to different states of India. अनि के भएको छ भन्दाखेरि चाहिँ सिक्किम भन्दाखेरि चाहिँ सिक्किमको मलाई भन्दाखेरि चाहिँ मेरो इज्जतै फाल्टु भएर गएको छ। र तपाईँहरू पनि त्यो तपाईँहरूले पनि I guess तपाईँहरूले पनि त्यो एक्सपिरियन्स गर्नुभएको छ होला। यहाँदेखि सिलगढी जाँदा or else any other place you must have felt the privilege of being from Sikkim. तपाईँहरूले सिक्किमको हो भनेर तपाईँहरूले पनि केही न केही VIP treatment or special treatment त पाउनु नै भएको छ। सिक्किम भन्दा सिक्किम भन्ने खाले त त्यस्तो खाले भएको छ। So now I will give you little statistic. ल, जो जसले भन्नुहुन्छ नि सिक्किममा डेभलपमेन्ट भएको छैन, सिक्किम पुरा करप्ट छ, सिक्किम के भएको छैन भने तपाईँहरूको लागि एउटा स्ट्याट्स ल, as compare to all the parts of India र सिक्किमको ल, 36 crore of people still live under poverty line. Every second woman is anemic, every fifth child dies due to malnutrition, and every 5 minutes a crime is committed against a woman. अहिले सिक्किममा हेर्नुहोस् त, वुमेनको अगेन्स्ट क्राइम कति हुँदैछ वर्षमा? एउटा दुईवटा। त्यहाँदेखि कोही मालन्युट्रिसनले बढ्दैछ। अहिलेको हाम्रो जेनेरेसन छ नि, म 19 इयर्स हो, मेरो जेनेरेसनले त अनिकाल भनेको त सुनेको पनि छैन हौ। फ्यामिन भनेको सुन्नु भएको तपाईँहरूको? अहिले मेरो जेनेरेसनले सिक्किममा फ्यामिन देख्नु भएको, अनिकाल देख्नु भएको? कसैले देखेको छैन फ्यामिन अनिकाल अहिलेको मेरो जेनेरेसनले। तर इन्डियामा हेर्नुहोस्, अहिले कति ठाउँ मान्छेहरू खानु नपाएर घरमाथि आफ्नो टाउकोमाथि छाना नभएर मान्छेहरू मर्दैछन्। तर त्यस्तो सिनारियो तपाईँ इन्डियामा हेर्नुहोस् र सिक्किममा हेर्नुहोस्, अझै पनि भन्नुहुन्छ तपाईँ सिक्किममा डेभलपमेन्ट भएको छैन? कतिले लेख्ने खाता पेन पाएको छैन, यो ल्यापटप बाँड्दैछ ल, ल्यापटप बाँड्दैछ, अझै पनि तपाईँ भन्नुहुन्छ सिक्किममा डेभलपमेन्ट भएको छैन? कतिको घरमा, कतिकोमा यो घरमा बस्दा लाउने लुगा छैन, घरमा बस्दा लाउने के लुगै लाउने छैन, सिक्किममा त फ्री युनिफर्म बाँड्दैछ। अरे I thank the Chief Minister of Sikkim for the laptop I've got. I thank the Chief Minister for this notebook. I thank the Chief Minister for this pen. And I thank the Chief Minister for everything I've got here. किनभने चिफ मिनिस्टर नहुनु भएको भए चाहिँ नि अहिले यो हाम्रोमा केही पनि हुने थिएन। र तपाईँहरूलाई भन्न चाहन्छु, 1994 भन्दा अगाडि जुन चाहिँ सिक्किम छुटेको थियो, बाँडिएको थियो, त्यसलाई समेटेर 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 लिएर अहिले मिलेको छ। र फेरि अहिले फेरि तपाईँहरूले चाहिँ सिधै भन्छु, एसकेएमलाई भोट दिनुभयो भने चाहिँ नि फेरि छुट्याएर छुट्याएर लानेछ, त्यहाँदेखि चाहिँ जोड्ने मान्छे आउँदैन है। बाहुबली 1, बाहुबली 2, बाहुबली 3 पनि आउला, पवन कुमार चामलिङ फेरि आउनुहुन्न त, त्यति बेला चाहिँ के गर्नुहुने? पवन कुमार चामलिङ फेरि आउनुहुन्न है। सो त्यस्तो भयो भने चाहिँ तपाईँहरूले पछि गएर चाहिँ रिग्रेट हुन्छ ल। अन्त रिग्रेट हुनु चाहिँ यस्तो विश्वास हुन्छ कि रिग्रेट भन्दा घिनलाग्दो फिलिङ कुनै छैन। तपाईँ खुसी हुनसक्छ, तपाईँ दुखी हुनसक्छ, तपाईँ रिस उठ्नसक्छ, तर रिग्रेट भनेको चाहिँ यस्तो घिनलाग्दो, किनभने खोला एउटा बगेर गएको खोला फेरि आउँदैन। त्यसरी नै एउटा गरेको मिस्टेक फेरि तपाईँले दोहोऱ्याउनु सक्नु हुँदैन, फेरि त्यसलाई फेरि बनाउँछु भन्नु सक्नु हुँदैन। तपाईँले अहिले एसकेएमलाई पावरमा ल्याउनु भने सिक्किम बाँडिदिन्छ। त भोलिदेखि के हुन्छ भने मान्छे यहीँ काटमार हुन थाल्छ। त्यहाँदेखि चाहिँ तपाईँको के हुन्छ भने चाहिँ नि वुमेन क्राइम रेसियो अहिले इन्डियाको अरू पार्ट्समा बेसी छ होइन, सिक्किमको नाम अगाडि आउनु थाल्छ है। त्यहाँदेखि मालन्युट्रिसन अहिले भएको छैन, सिक्किमको नाम अगाडि आउनु थाल्छ। त्यस्तो चाहनुहुन्छ? अरे सपोज अहिले तपाईँले चाहिँ गलत डिसिजन लिनुभयो भने चाहिँ पछि चाहिँ पछ्ताउनुहुन्छ है, म सिधै भनेको। र पछ्ताउनु भयो भने चाहिँ त्यहाँदेखि उपरान्त चाहिँ केही गर्ने उपाय हुँदैन। किनभने डाक्टर पवन कुमार चामलिङ एकताल जानुभएपछि फेरि आउनु हुँदैन, म भन्दैछु, एकताल जानुभएपछि आउनु हुँदैन, त्यति बेला चाहिँ रिग्रेट नगर्नुहोस्। अनि 1994 सालमा सिक्किमले शान्ति रोपेको थियो। शान्ति रोपेको थियो मतलब तपाईँले सही समयमा सही बिउ रोप्नु भयो भने चाहिँ पछि सही समयमा त्यसको फल पनि काट्न सक्नुहुन्छ। र त्यसरी नै 1994मा एसडिएफ गभर्मेन्ट डाक्टर पवन कुमार चामलिङले चाहिँ शान्ति रोप्नु भएको थियो र अहिलेसम्म आइपुग्दा चाहिँ सिक्किम शान्ति भएको छ, यस्तो प्रस्पेरिटी भएको छ। तर अहिले तपाईँले यदि अशान्ति रोप्नुभयो भने चाहिँ नि, अशान्ति रोप्नुहुन्छ पछि अशान्ति हुन्छ। तपाईँहरू भन्नुहोस्, आमा बुवाहरू कति हुनुहुन्छ, you say that you love your children, तपाईँहरू भन्नुहुन्छ तपाईँ आफ्नो नानीहरूलाई माया गर्नुहुन्छ, त त्यही नानीहरूको आँखा अगाडि चाहिँ तपाईँ उनीहरूको भविष्य छिन्नु हुँदैछ। एसकेएमलाई सपोर्ट गर्नुभयो भने चाहिँ त्यही नानीहरूको आँखा अगाडि नै तपाईँले त्यसको भविष्य छिन्नुहुँदैछ। तपाईँ त बितेर जानुहुन्छ, त्यो नानीहरूको भोलि पर्सि भविष्य के होला? सो त्योहरू सोच्नुपर्छ तपाईँले। र युथहरूलाई भन्नु यति नै छ कि तपाईँहरू चाहिँ कहाँ युज हुन चाहनुहुन्छ, सिक्किमको डेभलपमेन्टमा या गुन्डा हुन चाहनुहुन्छ, त्यही भन्न चाहन्छु। अनि तपाईँहरू रेस्पोन्सिबल हुनुहुन्छ भोलिको दिनमा के हुन्छ। सो अहिले तपाईँले जुन चाहिँ डिसिजन लिनुहुन्छ that matters, यो decision matters the most to all the youth. अन्त युथ्सहरू जो जो अहिले भन्नुहुँदैछ नि my first vote goes to SKM and all, तपाईँको फर्स्ट भोट है, first vote, I'm telling you this is your first vote. तपाईँलाई 1994 भन्दा अगाडि कस्तो थियो केही थाहा छैन, मान्छे केही थाहा छैन कस्तो खाले थियो। बुढापाकालाई सोध्नुहोस् त्यति बेला कस्तो दुःखदेखि लिएर चाहिँ समेटेर चाहिँ अहिलेसम्म ल्याइ पुऱ्याएको छ, केही थाहा छैन। अन्त सिधा दुई तिनजना मान्छेले तम्साउँछ जानुहुन्छ, त्यस्तो हुँदैन। तपाईँहरूले यदि एसडिएफ गभर्मेन्टलाई सघाउनु भयो भने चाहिँ नि यो पालि चाहिँ युथहरूको चाहिँ डरलाग्दो चान्सेस छ। एन्ड तपाईँ चाहिँ एउटा पायोनियर हुनुहुन्छ कि you were the one developing the Sikkim and you were the one who developed Sikkim. Thank you very much and this is my message to all the youths of Sikkim.